नमस्ते, म हुँ हजुरहरूकै साथी शान्तिमाया अधिकारी। म आज हजुरहरूलाई प्याज रोपेपछि हामीले अन्तिम सिँचाइ कतिखेर गर्ने र प्याज खन्नुभन्दा अगाडि के गर्नुपर्छ जसले गर्दाखेरि हाम्रो भण्डारण क्षमता राम्रो हुन्छ भन्ने कुरा सिकाउन गइरहेकी छु। यहाँ देख्न सक्नुहुन्छ यो प्याजले गाना हालिसकेको छ। जब प्याज हामीले रोपेको 90 देखि 100 दिन भइसक्छ तब प्याजले गानाहरू हालेर यत्रो गानाहरू बनाइसकेको छन्। यो डाँठहरू भने हरियो नै छ। जब प्याज रोपेको हाम्रो 90 देखि 100 दिन हुन्छ तब हजुरहरूले प्याजमा पानीको सिँचाइ चाहिँ आफ्नो माटोको अनुसार दिनपर्छ। कुनै माटो धेरै बलौटे हुन्छ भने कुनै माटो चाहिँ चिम्टाइलो किसिमको हुन्छ। बलौटे माटोमा धेरै सुक्खा हुने, छिटो छिटो पानी सुक्खा हुने भएको हुनाले त्यस्तो बलौटे माटोमा हजुरहरूले प्याज रोपेको 105 दिनसम्म पनि अन्तिम सिँचाइ गर्न सक्नुहुन्छ भने जहाँ प्याज चिम्टाइलो माटोमा रोपिएको हुन्छ त्यस्तो माटोमा हजुरहरूले चाहिँ 90 दिन पुगिसकेपछि सिँचाइ गर्न छोडिसक्नुपर्छ। जब हजुरहरूको प्याज रोपेको 90 देखि 100 दिन भइसक्छ, हजुरहरूले अन्तिम सिँचाइ गरेर भ्याइसक्नुहुन्छ। त्यसपछि हामीहरूले प्याजलाई यसरी यहाँबाट मर्काउनु पर्दछ। जब हामीहरूले प्याजको गानाहरू यसरी यहाँ लागिसक्छ तब मात्रै हामीहरूले यो यसरी हामीले यहाँ मर्काइदिनु पर्दछ। यो मर्काउनेलाई कुनै ठाउँ अनुसार कतै खसी पार्ने भन्दछन् भने कतै यसलाई प्याज मर्काउने भन्दछन्। यो प्याज किन मर्काउने त? यो प्याज यसरी हामीले मर्काउनुको अर्थ हो, हामीले यहाँ मर्काउने बेलामा यसरी यहाँ नभाँचियोस् भन्ने कुरामा चाहिँ ख्याल गर्नुपर्छ। यो प्याज मर्कायो भने के फाइदा हुन्छ भने अब प्याजको यो गानाले यहाँ माटोबाट यो जराले सोसेको खाद्य तत्त्वहरू अब यहाँदेखि माथि जान नपाएर एक गानोमै ब्रेक भएर गानो बढ्दछन्। त्यसपछि फेरि अर्को कुरा, यो घाँटी, यसलाई हामीहरूले प्याजको यो घाँटी भनिन्छ। यो घाँटी जब हामीले यसरी मर्काइन्छ, यो मर्काएपछि यो घाँटी यहाँबाट सुक्न थाल्छ। यी प्याजका पातहरू पनि सुक्न थाल्दछन्, यो घाँटी पनि सुक्दछ, जसले गर्दा हाम्रो प्याजको भण्डारण क्षमता राम्रो हुन्छ, प्याज कुहिँदैन। अनि हजुरहरूले खन्ने बेला भयो कि भएन भनेर थाहा पाउनको लागि प्याजको यो घाँटीनिर यो पातलो हुन्छ, सुक्छ। यो घाँटीदेखि माथि यी पातहरू सबै सुक्दछन्। 80 देखि 90% जति सबै सुक्दछ, तब मात्रै प्याज खन्ने बेला भयो भनेर हामीले जान्नु पर्दछ। यदि हाम्रो यो घाँटीदेखि माथि यो पात नसुक्दै खन्यौँ भने प्याजको भण्डारण क्षमता राम्रो हुँदैन र प्याज भण्डारणमा धेरै कुहिने र नोक्सान हुने डर हुन्छ। जब पातहरू हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ कति लुलो छ, यो साँगुरो भइसक्यो। हेर्नु, यो साँगुरो भइसक्यो। जब प्याजका माथिल्ला पातहरू यसरी 90% जति सुकिसक्छन् तब मात्रै हाम्रो यो प्याज खन्ने बेला भयो भन्ने जान्नुपर्छ। यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ प्याजका पातहरू सबै सुकिसकेका छैनन्। यसको मतलब हो यो प्याज हाम्रो अझै खन्ने बेला भएको छ।
हवस् त, आजको मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। धन्यवाद। जय कृषि।